त्यस्तो छैन। सबभन्दा पहिलो कुरा त सुनबर्षी थानलाई बुझ्ने तरिका नै हामी सबैको एकरूपता छैन। यो चाहिँ के हो भन्दा हाम्रो तराईमा करिब 21देखि 22 जातिको, 21देखि 25 जातिको चाहिँ समुदायहरू बस्छ। त्यो समुदायहरू जसले थान संस्कृतिको पूजा गर्छ, हैन? त्यसो हुँदाखेरि गाउँका थान थान मिलेर ग्राम थान हुन्छ, ग्राम थान ग्राम थानहरू मिलेर महाराज थान हुन्छ। यो चाहिँ तराईमा बसोबास गर्ने 21देखि 25 जातिका समुदायहरू जसले थान पूजा गर्छ त्यो थान संस्कृतिको सङ्गम केन्द्र हो। त्यही सङ्गम केन्द्रको हिसाबले यसलाई विकास गर्ने गरी हामीले विगत लामो समयदेखि चाहिँ यो एउटा पर्यटकीय स्थल निर्माण गर्ने कुरामा मेहनत पनि गऱ्यौँ, लगानी पनि गऱ्यौँ र राज्यका विभिन्न अङ्गहरूलाई यो ठाउँसम्म ल्याइ पुर्याउने परिस्थिति बन्यो। तपाईँले विगतका केही वर्षहरूमा देख्नुहुन्थ्यो पोखरी, होइन? आज हरियो पोखरी तपाईँसँग छ, होइन? एउटा झुसे मन्दिर देख्नुहुन्थ्यो, आज रमाइलो मन्दिर छ। चाहिँ यसको महत्त्वको विषयमा पनि हिजो जुन खाले कुराकानी हुन्थ्यो आज फरक ढङ्गले छ। त्यसो हुँदाखेरि यो सुनबर्षी पोखरी सांस्कृतिक सङ्गम हो, होइन? त्यसो हुँदाखेरि यसलाई चाहिँ हामीले यहीँ नजिकै एउटा चाहिँ यी 21देखि 25 जातिकै सबै संस्कृतिलाई जोड्ने गरीको एउटा केन्द्रको निर्माण गर्न पनि खोजेका छौँ। त्यो निर्माणाधीन अवस्थामा छ। त्यसो हुँदाखेरि केही पछि यसले चाहिँ यो यी जातिहरूको आफ्नो सङ्गम स्थल र आफ्नो परिचयको स्थल र चाहिँ तराईका मूल जातिहरूको एउटा चाहिँ संयोजन र अथवा चाहिँ तराईका मूल जातिहरूको केन्द्रको रूपमा यसलाई विकास हुने परिस्थितिको निर्माण हुँदैछ। त्यसैले अब यो हरेक वर्ष हजारौँ भक्तजनहरू यहाँ आउनुहुन्छ, हामीले देखिरहेकै छौँ। त्यसो हुँदाखेरि कहिले थोर कहिले धेर होइन, मलाई त के लाग्छ भने हरेक वर्ष यसको विकास हुँदैछ। बिहान 4 बजेदेखि बेलुकी 7 बजेसम्म यत्तिकै भिड हुन्छ भनेपछि चाहिँ यो हरेक वर्ष यसले थप विकास र सहभागिता जोड्दै गरेको देख्छु म।